यो हो रेडियो सुदूर सञ्चार।
नमस्ते, म भगवती विष्णु बोलिराखेको छु। हजुरहरूलाई माता श्री स्वस्थानी परमेश्वरीले एकदमै सुख शान्ति समृद्धि दिउन्, घरमा बाल गोपाल फलुन फुलुन, सबैलाई आशीर्वाद दिउन् भन्दै म यो स्वस्थानी परमेश्वरीको स्तुति पढ्न गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। या बरमा वरुणेन्द्र मरुत सतुन्ति दिव्य सद्वै वैद्यै साङ्गपाद कर्मोपनिषदैव गायन्ति या सामगा। ध्यानावस्थतगतेन मनसा पश्यान्ति या योगिन्यो यस्यान्तन बिन्दुसुरासरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दल जलचितो जजलपुह शुक्लाम्बरा मल्लिका माला लिङ्गकीर्तिकुण्डला परवीन सन्मुक्तवाली शोभिता। सर्वज्ञान निदाकर पुस्तकरधरा रुद्राक्ष मालाकरा वाग्देवी नाम भुजे वस्तु मे तिरलोक्य माता चिरम। मूको करोति वाच पङ्गुं दयते गिरिं यत्य कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यास्या तेजस्मी तेजस्ये यस्य प्रदिच्छामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरो चोभ्य नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरते। जय बोलो श्री स्वस्थानी परमेश्वरी की जय। जय बोलो श्री इष्टदेव भगवान की जय। र म अब दोस्रो अध्याय सुरु गर्दैछु, सुनिदिनुहोला। जय बोलो श्री स्वस्थानी परमेश्वरी की जय। यदि यो संसारमा जलमय भएका बेलामा भगवान विष्णुका नाभिबाट हजार पात्र भएको कमल उत्पन्न भयो र त्यस कमलमा ब्रह्मा बसी सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अब अवसरमा भगवान विष्णुका कानेकुचीबाट ठुलो स्वर पराक्रमी मधुकैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधुकैटभले जलमय संसारमा कहाँ के छ भनी भ्रमण गर्दा ब्रह्मा बसेको ठाउँमा पुगेर कमलको डाँठ पक्री माथि उक्लेर हेर्दा ब्रह्माजीलाई देखेर तिनलाई त्यहाँबाट खसाल्न तयार भए। तिनको त्यो चाल देखेर ब्रह्माजी डराएर योगमायाको आराधना गरे। देवी प्रकट भएपछि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको करुणा पुकार सुनेर योगमायाले भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखेर रिसले युद्ध गर्न अघि सरे। दिव्य देवताको 5000 वर्षसम्म जलमा युद्ध भयो र कसैको जित र जित हार भएन। भगवान विष्णुले हे दानव हो, तिमीहरू बडा वीर पराक्रमी रहेछौ, म सन्तुष्टि भए इच्छा लागेको वरदान माग भनी आज्ञा गरेको सुनि ती दानव मधुकैटभले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं, तिमी हार्नेले के वरदान देउला? बरु तिम्रो इच्छा लागेको वर हामीसित माग। यस्तो अहंकारले भरिएको कुरा ती दैत्यहरूको सुनेर विष्णु भन्नुहुन्छ, म वर त माग्दछु, तर बाचा गर। अनि दानवले तिमीले मागेको हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णु भगवानले हे दानव हो, अरू के वर मागौँ? तिमी दुवैलाई म मार्दैछु, मेरा हातबाट मर। यस्तो वर मागेको सुनेर ती दुवै मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमी कपटी रहेछौ, कपट गरेर वर माग्यौ। हामीले बाचा प्रतिज्ञा गरेको हुनाले दिन्छौ, अब के गरौँ भनी मनमा राम्ररी विचारी सब जलमग्न संसार देखेर भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति ती दैत्यहरूले भनेको सुनि श्री विष्णुले आफ्ना काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बसो दण्ड तिनै दैत्यको बसो। शीतकालमा तुषारले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत भयो, हाडले पत्थर भयो। यस्तै देखेर ब्रह्माजीले संसार सृष्टि गरौँ भनी सबैभन्दा पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूलोक, सर्वलोक, महालोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बू द्वीप, पलक्षी द्वीप, शालली द्वीप, कुशा द्वीप, कौचु द्वीप, शाक द्वीप, पुष्कल द्वीप। फेरि सात समुद्र सृष्टि गरे। कुन कुन भने क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुर सोद समुद्र, धृतोद समुद्र, दधिमण्डोद समुद्र, छादोर समुद्र, शुद्धोदश समुद्र, जम्बुद्वीप क्षारोद्र समुद्रले वेष्टित छ। त्यहाँ अग्निद्र नामका राजा राज्य गर्दछन्। पल्क्ष द्वीप इक्षुर सोद समुद्रले वेष्टित छ। उहाँ इद्धाजी राजा राज्य गर्दछन्। शालीद्वीप सुरोद समुद्र वेष्टित छ। त्यहाँ यज्ञबाहु नामका राजा छन्। कुशाद्वीप धितोद समुद्रले बेरिएको छ। त्यहाँ हिरणरेता नामका राजा छन्। कौच द्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृत पृष्ठ राजा राज्य गर्दछन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मोधातिथि नामका राजाले राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजना 4 लाख कोश छ। यसको आकार कमल गट्टाको जस्तो छ। यसमा 9-9 हजार योजना विस्तारका 9 वर्ष खण्ड छन्। यस किसिमले पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। यति काम सकेपछि अब प्राणी सृष्टि गरौँ भनेर श्री महादेवको तपस्या गरे दिव्य 12,000 वर्षसम्म। अनि कष्टका साथ तपस्या गर्दा महादेव प्रकट भएर, हे ब्रह्मा, तिम्रो तपस्याले म सन्तोष भए, वर माग भनी आज्ञा गरेको सुनेर ब्रह्माले महादेव जीको नाना उपचारले पूजा गरी स्तुति गरे।
गर्न लागे। हे ईश्वर, हजुर कस्ता भने आफैले अनेकौं ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषजी सरस्वतीले पनि नसकेको म कसरी समर्थ होला? हजुरका दयाले लोक समुद्र द्वीप पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान दिनुहोस् भनी हात जोडी बिन्ती गरे। यस्तो ब्रह्माजीको बिन्ती विनीत भावको आग्रह सुनेर महादेवजीले भन्नुभयो, हे ब्रह्माजी, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले हर्ष मानी महादेवलाई दण्डवत गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, वैकुण्ठ लोक, ब्रह्मालोक, उमालोक, सकन्द लोक मुख्य र अरू नाना लोकको सृष्टि गरे। सबभन्दा माथि धर्म सत्य लोक सृष्टि गरे। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावता, पश्चिम दिशामा सरदावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती नामको पुर सृष्टि गरे। यति गरिसकेपछि सतावर जङ्गलमा सृष्टि गरे। पछि प्राणी सृष्टि गरे। प्राणी सृष्टि गर्ने इच्छा भयो। मनले चिताउने बित्तिकै पहिले कश्यप प्रभृति 100 ऋषि सृष्टि गरे। हे अगस्त मुनि भनेर कुमारजीले भन्नुभयो। फेरि उनले सोधे, हे कुमारजी, जुन हजुरको वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्रोले बारम्बार पिउन माग्दैछ। अब देवता, दानव, पशु, पन्छी, मानिस कस्ता रीतले सृष्टि भए त्यो सबै सुन्ने साहे इच्छा भयो। यस्तो मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्रधा, बलिष्ठा, विनिता, कपिला, कुद्रु, मनु यस्ता नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भबाट हिरण्यकश्यप आदि दानव जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि नक्षत्र, चन्द्र सूर्य आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। काराघोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहका गर्भबाट राहु जन्मे। प्रधाका गर्भबाट रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधका गर्भबाट क्रोध जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार जातिका मनुष्य जन्मे। बलिष्ठ र विनिताका गर्भबाट अरुण, वरुण, गरुड, मयूर, कोकली, चखेवा, जीवन मुनिया, बोधिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कुद्रका गर्भबाट शेषनाग, अनन्त नाग, महापञ्चनाग, बासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्ख नाग यति अष्ट नागहरू जन्मे। यस तरहले ऋषि, देवता, दानव, यज्ञ, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखेर ब्रह्माजीले यिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि नाना तरहका अन्न र केरा, आँप, अङ्गुर, सेउ, कन्दमूल सृष्टि गरे। हे अगस्त ऋषि, यो कुरा साही संक्षेपमा मात्र भने अरू पुराणबाट विस्तारले बुझ्नेछौ। संक्षेपबाट सृष्टिका कुरा सुनाए। अब तिमीलाई जे सुन्ने इच्छा छ भन भनी कुमारजीले आज्ञा गरेपछि अगस्त ऋषि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो सुन्नको इच्छा छ भन्ने अगस्त मुनिको यस्तो आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे ऋषिश्वर, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा श्री विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्माजी छन्, उमा भुवनमा पार्वती छन्, सकन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहे। यस्तो मुनिको आग्रहपूर्वक गरिएका कुरा सुनि कुमारजी खुसी भएर यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। श्री सकुन्दे पुराणे केदार माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा। जय बोलो श्री स्वस्थानी माता की जय। होस् त, अहिले यो टाइम चाहिँ सकिसकिएको छ। यहाँहरूबाट म अहिले बिदा हुन चाहन्छु। भोलि यसै गरी म आएर यसको बाँकी अंश म हजुरहरूको माझमा राखौँला र हजुरहरूको दिन चाहिँ एकदम सुखमय बितोस् र सुदूर संसारलाई पनि म धन्यवाद दिन्छु। भोलि बिहान फेरि भेटौँला। होस् त, नमस्कार।
घन्कियो घन्कियो लौ घन्कियो घन्कियो, रेडियो सुदूर सञ्चार 106.5, नसुनी मन मान्दै मान्दैन। घन्कियो घन्कियो लौ घन्कियो घन्कियो, रेडियो सुदूर सञ्चार 106.5, नसुनी मन मान्दै मान्दैन।
सुदूरपश्चिमको आफ्नै आवाज रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज।
नसुनी मन मान्दै मान्दैन।
नसुनी मन मान्दै मान्दैन।
हे मनोरञ्जन सूचना र समाचार नि आउँछ, नाचौँ नाचौँ लाग्ने खालको गीत सङ्गीत बजाउँछ, सिँगै सुदूर पश्चिमको मनको आवाज बोल्छ, लुकाएर राखिएका रहस्य नि खोल्छ, सुदूरपश्चिम प्रदेशको असली पहरेदार, सुन्नु होला सबजनाले रेडियो सुदूर सञ्चार, रेडियो सुदूर सञ्चार, कसैलाई लाग्दैन भन्सार, सुन्नु है सुदूर सञ्चार। नमस्ते छ्याझलो झोरले है, तिमी आऊ झलारीबाट, म आउँछु पुनर्वासबाट, भेटौँला बेलौरी ओर्ले है, तिमी आऊ झलारीबाट, म आउँछु पुनर्वासबाट, भेटौँला बेलौरी ओर्ले है, भेटौँला बेलौरी ओर्ले है। नमस्ते सम्पूर्ण श्रोताहरू, म लोक तथा दोहोरी गायिका एवं कमेडियन बबिता बानियाजिरी। तपाईहरू यति बेला सुन्दै हुनुहुन्छ सुदूरपश्चिमको असली पहरेदार रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज।